हजुर साथीहरू, एकदम हतार हतारको बावजुद पनि म तपाईँहरूलाई आज कोर्ट अफिसमा के के भयो भन्ने जानकारी गराउँदैछु। आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो होइन, हामी पनि अन्यलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ त्यो बाटोलाई चाहिँ बन्द गरेर ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनैकै पक्षमा चाहिँ अदालतले जजले गरिदिए।
मारेको ममताकै श्रीमानले हो, ममताकै श्रीमानले हो, होइन?
तर न्याय पाउँदैनन्।
उनले न्याय पाउँदैन। किन पाउँदैनन् थाहा छ? ऊ बेसी भए जेल पर्ने हो।
जेल पर्ने
म भन्छु ज्यानको बदला ज्यानै हुनुपर्छ, प्रमाणित भइसकेपछि
प्रमाणित भइसकेपछि चाहिँ
होइन, ज्यानको बदला ज्यानै हुनुपर्छ। त्यो श्रीमानले पत्ता लगाउनु पर्यो कि हजुर?
हजुर।
श्रीमानले लास बुझाउने हो कि सास बुझाउने हो? होइन भने कहाँ छन् उसले भन्नु पर्यो।
आफूसँगै सुतेकी श्रीमती अनि
अरू होइन नि, काहीँ कलेज पढ्न गएको छोरी हो,
होइन,
काहीँ जागिर खान गएको र बेपत्ता 10 वर्ष 5 वर्षमा भेटघाट भएको कुरा त होइन नि। एउटै घाटमा श्रीमती कहाँ छ भनेर पत्ता लगाउनु पर्दैन, उसले खोजी खबर गर्नु पर्दैन।
अनि
सँगै एउटै घाटमा सुत्ने श्रीमती उसले होइन भने कसले, कुन कतिखेर ड्युटी गइन्, कुन ठाउँमा ड्युटी गर्थिन्, न्याय पाउँदैन।
न्याय नै पाउँदैनन्।
के न्याय पाउँछन् भन्नु त? न्याय पाउने के? ती चेलीलाई त्यो पातकी दुश्मन बैरीले नेपाली चेली नेपाली दाजुभाइले त्यहाँ लगेर मारेर र बेपत्ता बनायो, किनकि त्यो सेनामा पनि जागिर खाइसकेका मान्छे, उसलाई कहाँ लगेर गायब गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा सबै जानकार छ त्यो मान्छे। र फेरि त्यो अब सेनामा जागिर खाइसकेपछि त त्यो सम्बन्धी त ज्ञान छ त्यसलाई, होइन?
ज्ञान छ।
र अनि त्यो जुन मान्छेले उसका बहिनीहरू पनि सुनिन्छ, मिडिया पनि केही सुनिन्छ नि त। केही समय अगाडि गाडी बेच्नु अनि श्रीमतीको नाममा रहेको ऋण तिर्नु पर्छ कि पर्दैन भनेर सोध्नु, तिनवटा छुरी गुगलमा सर्च गर्नु, तिनवटा छुरी किन्नु है।
सोध्नु, गुगलमा सर्च गर्नु।
र त्यो पश्चात फेरि पछि
श्रीमतीको मृत्यु भइसके पछाडि कति महिना पछाडि बिहे गर्न पाउँछ भनेर गुगलमा सर्च गरेर हेर्नु।
त्यो सर्च गरेर हेर्नु। यी त्यसको अर्को एउटा कुरा पनि छ, तपाईँको श्रीमती मरेको 5 दिन पछाडि गएर पुलिस प्रशासनमा गएर रिपोर्ट गर्न जान्छ।
हो।
श्रीमती एक घन्टा घन्टा घन्टामा कुरा हुन्छ, राम्रो माया प्रेम सद्भावमा बसेको श्रीमान श्रीमतीको। हजुर, श्रीमती भनेको संस्कृतमा अर्धाङ्गिनी भनिन्छ।
अनि
अर्धाङ्गिनी भनेको के? आदि अङ्ग।
आदि अङ्ग,
अर्धाङ्गिनी आदि अङ्ग, आफ्नो आदि अङ्ग हो।
आफ्नो आदि अङ्ग
त्यो ती चेलीलाई हुनुहार चेलीलाई त्यो पातकी दुश्मनले मार्यो, उसैले मारेको हो। त्यसलाई त्यहाँको कानुन बमोजिम कडाभन्दा कडा, कडाभन्दा कडा कारबाही होस्। र ती जुन अब ती बच्चाको भविष्य के हुने होइन?
के हुनु?
अब कुरा दोस्रो आयो नि,
म थोरै तपाईँलाई रोकेँ सर। त्यही अपराधीले मारेको हो भनेर भन्दै गर्दा तर ती अपराधी शङ्का गरेका अपराधीले त अहिलेसम्म मैले त्यो घटना घटाएको हो भनेर पुष्टि के अरे स्वीकारेको अवस्था छैन। तर त्यहाँको प्रहरीले पनि एउटा शङ्काको आधारमा चाहिँ पुष्टि गरेको अवस्था छ। यो अहिलेसम्म उनले अस्वीकार्नुको, अहिलेसम्म उनी मौन बस्नुको कारण चाहिँ के रहेछ त सर? त्यहीँको राज्यले पनि उनलाई बचाउन खोजेको हो कि के हो त?
होइन?
त्यो प्रहरी त्यहाँको सेना प्रहरी केमा जाहिर थियो, त्यो प्रहरी सेनाले बचाउ आर्मीमा बेइज्जत हुन्छ नि त्यो गर्यो भने होइन, त्यो प्रशासनले नै बचाउँछ भनेर त्यहाँ अमेरिकाका बस्ने सारा नेपाली दाजुभाइहरूले ठुलो पहल गरिरहनु भएको छ।
आर्मी। हो।
उहाँहरूलाई धन्यवाद दिनुपर्छ। त्यही गर्छ भनेर नै उहाँहरूले चाहिँ ठुलो प्रयत्न गरिरहनु भएको छ। यो नेपाल सरकारले पनि प्रयत्न गर्नुपर्छ एम्बेसी मार्फत गरेन नेपाल सरकारले।
त्यही त नेपाल सरकारले पनि एउटा पहल गर्नुपर्ने, जस्तै मानौ ममताको घटना भइसके पछाडि अर्को एकजना नेपालकै नारीमाथि एउटा गोली हानेर पनि हत्या गरियो। यस्तो यस्तो घटनाहरू घटिरहेका छन्, तर नेपाल मौन छ। नेपालको परराष्ट्र मन्त्रालयले केही प्रोसेस चाल्नुपर्ने, यो घटना कसरी घट्यो होइन, यो छानबिन अलिक चाँडो गरिपाउँ भनेर एउटा पहल त गर्नु पर्यो नि, यो पनि गरेको अवस्था छैन।
होइन, उहाँहरू त्यहाँ कमाउन गएको हो, जनताको लागि गएको होइन। उहाँले गर्नु न, तपाईँ ढुक्क हुनुहोस् है, तपाईँ ढुक्क हुनुहोस्। यसले त के दर्शायो भने हाम्रो आम नेपाली चेली विदेशमा सुरक्षित छैन भन्ने कुरा बुझ्नुहोस्। कतिखेर को मर्ने हो, कति समाचार सुन्नुपर्ने हो होइन। अब यहाँ हाम्रा छोरी चेली छोराले कतिखेर घटना घटेर के हुने भयो हो भन्ने कुराले तरास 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 होइन यो भएको छ। मलाई पनि भएको छ।
नेपालमा बस्नलाई कुनै आधार छैन, कुनै एउटा जीविकोपार्जन गर्नलाई कुनै बाटो नै छैन, विदेशमा गयो ज्यान सुरक्षा छैन।
छैन।
अब हामी नेपाली चाहिँ कसरी जिउने त सर, के लाग्छ यहाँलाई?
यो हामी नेपाली गरिबीको फाइदा विदेशीले उठाइराखेका छ। नेपालको पढाइ नै काम छैन, शिक्षै काम छैन। तपाईँले बिएड पढ्नु भएन
यो त नेपाल त आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि झन्झन यो त लथालिङ्ग हुँदै गएको छ। यो आम जनता नै असुरक्षित हुन थाले नेपालमा।
सर, हामी आर्थिक रूपमा धेरै कमजोर छौँ। नेता धनी छ, ठुल्ठुलो पदमा बसेको कर्मचारी धनी छ। तपाईँ हामी गरिब खाने वर्गको मान्छे एकदम गरिबीको रेखामुनि छौँ। तपाईँ हामीलाई ऋण छ, व्यापारीलाई ऋण छ होइन, भाडा महँगो छ होइन। यो तपाईँ हामी यहाँ सहर बजारमा बसेर खान सक्ने लायकको हामी मान्छे होइन। म होइन है सर, म होइन होइन। अब अरू के होला होइन, म चाहिँ होइन नै होइन। म चाहिँ एउटा पागल मान्छे हो, पागल मान्छे हो म। तपाईँलाई फेरि पागल भुइँ मान्छे हो म। पागल भनेको के थाहा छ हजुरलाई? भन्नुहोस् त, पागल भनेको के नजाने नि भन्नुहोस् ल। ठिक छ, ठिक छ, ठिक छ, तपाईँ ठिकै ठिकै भन्नुभएको छ।
मलाई अलिकति सोच्न टाइम लाग्यो।
मैले धेरै पहिलादेखि भन्छु, तपाईँलाई थाहा छ है, यो भुइँ मान्छे भन्ने शब्द ल्याउने मान्छे मै हो, समृद्धिको शब्द ल्याउने मान्छे मै हो। फेरि तैँले कहाँबाट ल्याइस् भन्नु होला। यो मनुस्मृतिमा लिखित शब्द हो, त्यहाँ किताब छ मसँग है। यो पागल भनेको हामी चाहिँ दुई दिनको पाहुना हो क्या हजुर, यहाँ बुझ्नुभयो, दुई दिनको पाहुना हो। तपाईँले जे सत्कर्म गर्नुहुन्छ त्यही प्रतिफल पाउनुहुन्छ। पागल दुई दिनको पाहुना, गन्तव्यमा हिँडेको, लक्ष्यमा पुग्ने। म एउटा त्यस्तो एउटा पागल मान्छे हो। त्यही भएर म चाहिँ
मलाई आयो पारदर्शी, गतिशील, लक्ष्य लिएर हिँडेको व्यक्ति हो।
हिँडेको होइन। अब अर्को कुरा नि भन्नुहोस्, खाते। खाते भने के? तपाईँ रिस उठेर कसैलाई खाते नभनिहाल्नुहोस्। खाते जो पनि हुनसक्छ। यहाँ धेरै भ्रष्टाचारी खाते छन्, साहु महाजन खाते छन्। साहु महाजन पनि एकले अर्कोले नमारिकन हुँदैन होइन। खाते भनेको खाने, काम केही नगर्ने, दिनभरि तेर्सिने, राति पनि तेर्सिने, दिउँसो पनि तेर्सिने, खाने खाते, खाने तेर्सिने, खाने तेर्सिने, त्यसको अर्थ नाम हो खाते।
तेर्सिने खानै तेर्सिने खाते
त्यो एउटा गरिबले गरिब पनि हुन्छ, मध्यम वर्गको नि हुन्छ, त्यो उच्च वर्गमा नि हुन्छ।
हुन्छ।
भनेको जस्तै अब तपाईँ हामीले चाहिँ गर्न सक्ने कर्म के, असल कर्म गर्नुहोस्, असल कर्म, असल कर्म गर्नुपर्छ कि हजुर। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्ति मानव तस्कर गर्छन्, मैले बनाएका मूर्ति दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्ति मानव तस्कर गर्छन्, मैले बनाएका मूर्ति दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार।
अब सर जस्तै ममताकै हत्याकाण्डतिर थोरै जाउँ। जस्तै ममताको आमा र दाई पनि अहिले अमेरिकामा पुगेको अवस्था छ र अझै पनि पुष्टि भइसकेको छैन कि ममताको हत्या नै भइसकेको छ भनेर एउटा पुष्टि त भइसकेको छैन। अब न्याय खोज्दै ममताको आमा पनि अमेरिका पुग्नुभयो, दाइ पनि अमेरिका पुग्नुभयो। अब के छ त सर, उहाँहरू जसरी जानु भएको थियो, जुन आशा बोकेर जानु भएको थियो, उहाँहरू निराशा नै बनेर फर्किनु पर्ने अवस्था आउने हो कि के हो त सर?
अब सुन्नुहोस् है त सर, सुन्नुहोस् है त, कानुनले प्रमाण भनेको डेड बडी नै हो
हो,
है। अब त्यो डेड बडी नभइसकेपछि त्यसका खोज तलास हुन्छ
हुन्छ।
होइन। त्यो जुन उहाँको श्रीमान, जुन मृत महिलाको श्रीमान हुनुहुन्छ, उहाँले नै मारेको हो, उहाँले नै मारेको हो, उहाँले नै बेपत्ता पारेको हो। तपाईँ हेर्दै गर्नुहोस्,
होइन, अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पनि अहिलेसम्म एउटा नेपालको चेलीको त्यस्तो दर्दनाक घटना भयो, अहिलेसम्म बेपत्ता छिन्, न सास भेटिन्छ न लास भेटिन्छ। साँच्चीकै शक्तिशाली राष्ट्र भनेर चिनेको अमेरिका पनि चुकेकै हो त?
त्यो यस्तो छ सर, नेपालको प्रहरीले चाहिँ त्यो मान्छे लाँदै कुट्दै हो भन्ने नभए कुट्ने, बन्दुक देखाउने, मारिदिने त भनेर धाकधम्की लाउँछ। तर विदेशमा त्यस्तो हुँदैन।
हुँदैन।
उसले त कुट्ने पिट्ने भन्ने हुँदै हुँदैन। नेपालको प्रहरी चाहिँ मान्छे लाने, गुन्डा शैली पारामा लाने, अपहरण गरेर लाने, खोर्सानीको धुवा लगाइदिने होइन, अनि बन्दुकले कञ्चटमा पेस्तोल तेर्साइदिने होइन, अनि बिचरा अब मार्छ एउटाले, बलात्कार गर्छ एउटाले, अनि एउटा सोझो मान्छेलाई रहेर त्यसो गरेर चाहिँ त्यसलाई चाहिँ प्रमाणित गराउँछ, त्यही पेस गरिदिन्छ के, अनि अदालतले त्यही हो भन्छ, ऊ जेल जान्छ क्या।
निर्दोषलाई पनि दोषी बनाउने।
तर विदेशमा त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। अब भनिसके पछाडि विदेशमा त्यस्तो हुँदैन भने त ममताको अब त्यो घटना चाहिँ अब त्यो यतिकै सामसुम नै हुने हो त।
उसले त होइन, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस्, उसले होइन भने कसले त?
उनले स्वीकार्ने अवस्था छैन, अहिलेसम्म स्वीकारेको पनि छैनन्।
उसले होइन भने कसले?
त्यो दिन कसले भन्ने प्रश्न नै यही नै छ।
उसले बताउनु पर्यो। सँगै एउटै घाटमा सुत्ने श्रीमती उसले होइन भने कसले? कुन कतिखेर ड्युटी गइन्, कुन ठाउँमा ड्युटी गर्थिन्, कति घन्टा अगाडि हराएको हो, मोबाइलमा ट्याग गर्दा पनि थाहा पाइन्छ, उसको गाडी कहाँ गयो त्यो पनि बुझिन्छ होइन, मोबाइलको ट्यागबाट पनि थाहा पाइन्छ कहाँसम्म मोबाइल ट्याग गरे छ होइन, उनले कहाँ मोबाइल छोडिन्, कहाँ स्विच अफ भयो।
हो, थाहा पाइन्छ।
अहिलेको टेक्नोलोजी जमानामा मात्रै विकसित मुलुकले चाहिँ के गर्छ भने त्यो मान्छे सत्य तथ्य प्रमाणित भइसकेपछि मात्रै गर्छ। यहाँ हाम्रो नेपालको जस्तो 25 जना मान्छे लाग्दैन।
लाग्दैन।
यहाँ नेपालमा त अहिले यो टोलमा एकजना मान्छे मऱ्यो, यो टोलैभरिको मान्छे लिएर जान्छ। तर उसले त्यसो गर्दैन, उसले कुट्ने पिट्ने यताउति नै गर्दैन। अनुसन्धान अनुसन्धान अनुसन्धान, हेर्नुहोस् के के गर्यो। अहिले नेपालको प्रहरी पनि सिक्दैछ। पहिला त आमामामा प्रहरीबाट रातो टोपी लगाइसकेपछि त है खपिसक्नै नहुने, यस्तो अपशब्द बोल्थ्यो पहिला पुलिसले। अहिले धेरै सुधार गर्दै आएको छ है। अब यहाँ त अरू पनि शिक्षित हुँदै आए होइन, पुलिसलाई नै रिपोर्ट गर्न पाइन्छ होइन, न्यायाधीशलाई नै रिपोर्ट गर्न पाइन्छ अहिले त, पहिला त्यो थिएन होइन। अनि तपाईँले सोधेकै प्रश्न चाहिँ मैले त्यो उसका त्यो तिनवटा छुरी किनेको, त्यो तन्दातिर चाहिँ ब्लडहरू लागेको, ब्लडहरू टेस्ट गराएको पुरा प्रमाणित भइसकेपछि मात्रै गर्छ नि।
होइन, पुष्टि त भइसकेको छ, त्यहाँको प्रहरीले पुष्टि गरिसकेको अवस्था छ, तर अदालतबाट चाहिँ रोकिएको कुरा रोकिरहेछ भन्ने एउटा खबर आइरहेको छ नि त।
त्यहाँ त्यो सेतु आफै सेनामा जाहिर भएको भएर ती चेलीले न्याय पाउँदैनन् कि भन्ने डर त्रास हामीलाई पनि छ। र त्यहाँ अमेरिकामा बसोबास गर्ने नेपाली सङ्घ संस्थाहरूले पनि ती चेलीको पक्षमा धेरै बोलिराखेका छन्, धेरै जुलुस गरिराखेका छन्, धेरै उनीहरूको त यस्तो प्लेकार्ड देखाएर गर्ने हो नि होइन। त्यसले नै सर्वे सर्वा मान्छ। यहाँको जस्तो बार भत्काउनु जानु पर्दैन होइन, यहाँको जस्तो लाठी मुरी गरेर भाटा लिएर जानु पर्दैन।
अब यदि साँच्चीकै ती ममताले न्याय पाइनिन् भने अब चाहिँ के होला त? के गर्ला त्यहाँको जनताले, के गर्ला नेपाल सरकारले, के गर्ला त?
उनले पाउँदैनन् सर, उनले पाउँदैन, उनले न्याय पाउँदैन।
न्याय नै पाउँदैनन्।
के न्याय पाउँछन् भन्नु त? न्याय पाउने के?
होइन, अनुसन्धान पनि कसरी गरिरहेको छ अमेरिकन सरकारले पनि?
अमेरिकाको सरकारले लगेर बेसी गरे उसलाई सत्य तथ्य प्रमाणित गरिदिन्छ होइन। यदि त्यो मान्छेले भोलि स्वीकार, भोलि कुनै न कुनै दिन त उसले बताउनु त पर्यो नि हजुर, पऱ्यो कि परेन? उसले नमारे कसले?
यदि त्यस्तो कुन दिनसम्म उसँग साथमा थियो, कति बजे ड्युटी गएको थियो होइन, श्रीमान श्रीमतीको चाहिँ काहीँ टकराव थियो कि होइन, श्रीमती होइन, श्रीमती अर्कैसँग लाग्यो भनेर आरोप पो लागेको थियो कि श्रीमान चाहिँ अर्कोसँग लाग्यो भनेर आरोप लागेको थियो कि त्यो श्रीमानले त मेरो अमेरिकनी केटी छ, उसले मलाई जेमा पनि एकदम सेक्सुअलमा पनि एकदम खुसी दिन्छन् होइन, मलाई खुसी राख्छन् भनेको छ हजुर।
त्यही त नि, टकराव त देखिरहेको छ, धम्कीसम्म दिएका रहेछन् उनीले।
अमेरिकनले तर दाइजोको कुरा आएको छ त्यहाँ होइन।
दाइजोको कुराहरू पनि उठेको छ।
त्यो घर परिवारको त पहिल्यै यो केटो ठिक छैन नदिनु भनेको रहेछ घर परिवारले।
हो,
ए सर, मान्छे धनी भयो मात्रै भएर हुँदैन, अमेरिका जर्मन जापानमा बसेको छ भन्दैमा हुँदैन हेर्नुहोस् होइन।
हुँदैन।
उसको ब्याकग्राउन्ड के हो हेर्नुहोस्, के मान्छे छ अमेरिकामा त्यस्तो धनी, के धनी छ भन्नुहोस् त? धनी त नेपाली छ हजुर। हेर्नुहोस् नेपालमा तपाईँ सान मान इज्जत होइन, तपाईँ चाहिँ 5000 सापट भयो भने दिदी बहिनी चेलीबेटी कोहीसँग माग्न पाउनुहुन्छ होइन। यहाँ कति इज्जत छ, कति सान छ, तपाईँ आफूले कर्म असल गर्नुहोस्। त्यहाँ त हेर्नुहोस् मुसलमानको भाँडा माझ्छ। अमेरिकामा जाने जति पनि अमेरिका जर्मन जापान जो जो जान्छन् नि, यानि कि मेरै छोरा भए पनि तिमी भाँडा माझेको फोटो हाल न, भाँडा माझेको फोटो चाहिँ हाल्नु पर्यो नि हजुर।
हो हो
यहाँ बाउको बारी धितो गरेर उहाँ जाने, अनि एउटा गाडी किन्ने, अनि एउटा घर किन्ने, अनि त्यो घरको फोटो हाल्ने, अनि गाडीको फोटो हाल्ने। त्यस्ता मुलक गरिबहरू हुन्थे। गरिब हो, अर्काको नोकर हो। म जस्तो मालिक भएर बाँच्नु पर्यो हजुर, हजुर जस्तो मालिक भएर बाँच्नु पर्यो। त्यहाँ अमेरिकामा तपाईँ जागिरको फिक्स भइसकेपछि घर दिनै आउँछ, 0% ब्याजमा घर दिन आउँछ।
आउँछ आउँछ।
मासिक $30 $40 कति तिर्नु पर्ने हुन्छ, त्यो तिरेपछि उसले घर पाइहाल्छ। किनकि ऊ आजीवन त्यहाँको नोकर हो, आजीवन त्यहाँको नोकर हो।
जस्तै सरले भन्नुभयो यहाँनिर ममताले न्याय पाउँदैनन् जस्तो लाग्छ भनेर भन्नुभयो, तपाईँले अन्तरात्माले नै त्यही नै भनेको।
होइन पाउँदैन। होइन किन होइन, म खुसी छैन नि। उनले किन पाउँदैनन् थाहा छ? उनको अनाथमा ज्यान गयो, ती कुनै हालतमा पनि मरेको होइनन् आफू खुसीले। उसले भनेको कहीँ गएर जुन श्रीमानले लाउने आरोप त डेड बडी नदेखेपछि त जे पनि भयो नि होइन। त्यो कति न कति किलोको हुन्छ मान्छे भन्नुहोस् त, मान्छे कति किलोको हुन्छ? ती त महिला पनि बेसी भए 60 65 70 किलोको होला। त्यो मान्छेले यहाँ तपाईँलाई पञ्चायती कालको घटना थाहा छैन हेर्नुहोस्, यहाँ यो मकवानपुर हेटौँडामा एकचोटि कस्तो घटना घट्यो भने तपाईँको सौताको बच्चा, सौताको बच्चा मारेर प्रेसर कुकरमा गालेर आफ्नै श्रीमानलाई खुवाएको सम्म पनि प्रमाण छ। हामीले आँखाले देख्यौँ हजुर।
है
अन्त 60-65 किलोको होइन, त्यसले त
होइन, भनिसकेपछि ममतालाई पनि त्यसरी नै खुवाइयो अरूलाई।
खुवाइयो होइन, त्यसले काहीँ त्यो गला फालिदियो, टोइलेटमा हालिदिने भयो, काहीँ लगेर फालिदिने भयो होइन। त्यो सेनामा जागिर खाएको मान्छे हो क्या त्यो। त्यसले धेरै कठोर हुन्छ, त्यसले धेरै ट्रिक जानेको छ होइन।
कठोर हुन्छ।
त्यो यो अब मेरो शरीर कति किलोको छ र, कति किलोको छ, मलाई मारिदियो होइन, मारेर मजाले तपाईँको 10-20 लिटर जाने प्रेसर कुकरमा बेस गरी 10 सिटी लगाइदियो भने त फातफुत जान्छ, अनि टोइलेटमा हाल्दियो, सिद्धि त गयो। केही गाह्रो छैन मान्छे गायब पार्नु छ त, के छ त?
छैन है। अहिले पछिल्लो समय आम जनताले चाहिँ ममतालाई त्यसरी टुक्रा टुक्रा पारेर समुद्रमा पो माछालाई खुवाइयो कि भन्ने एउटा आशंका पनि गरिरहेका छन्।
त्यही त मैले भने नि, त्यो हुनसक्छ। मारेको ममताकै श्रीमानले हो, ममताकै श्रीमानले हो होइन, उनले न्याय पाउँदैन।
तर न्याय पाउँदैनन्,
किन पाउँदैनन् थाहा छ? ऊ बेसी भए जेल पर्ने हो होइन,
जेल पर्ने हो। होइन, अहिले त फेरि उनले जेलमा नपरिकन धरौटीमा बाहिरबाट धरौटीमा निक्लिएर चाहिँ म बाहिरबाट म मुद्दा लडी पाऊँ भनेर एउटा उनको पक्षको वकिलले पनि एउटा माग राखेको भन्ने कुराहरू पनि छ।
जे जे राखे पनि सर त्यो माग राख्न पाउने एउटा पाटो रह्यो के, ममताले त न्याय त पाइनन् नि। म भन्छु ज्यानको बदला ज्यानै हुनुपर्छ, प्रमाणित भइसकेपछि
प्रमाणित भइसकेपछि चाहिँ
होइन, ज्यानको बदला ज्यानै हुनुपर्छ। मारेको ममताकै श्रीमानले हो, ममताकै श्रीमानले हो होइन, उनले न्याय पाउँदैन।
तर न्याय पाउँदैनन्,
किन पाउँदैनन् थाहा छ? ऊ बेसी भए जेल पर्ने हो, होइन?
जेल पर्ने हो। होइन, अहिले त फेरि उनले जेलमा नपरिकन धरौटीमा बाहिरबाट धरौटीमा निक्लिएर चाहिँ म बाहिरबाट मुद्दा लडी पाऊँ भनेर एउटा उनको पक्षको वकिलले पनि एउटा माग राखेको भन्ने कुराहरू पनि छ।
जे जे राखे पनि सर त्यो माग राख्न पाउने एउटा पाटो रह्यो के, ममताले त न्याय त पाइनन् नि। म भन्छु ज्यानको बदला ज्यानै हुनुपर्छ, प्रमाणित भइसकेपछि
प्रमाणित भइसकेपछि चाहिँ
होइन, ज्यानको बदला ज्यानै हुनुपर्छ।
सर, हामी पनि अब त्यही नै कामना गरौँ, ममताले चाँडै न्याय पाएको भन्ने सुन्नमा आओस्। अझैसम्म पुष्टि भइसकेको छैन कि उनको साँच्चीकै मृत्यु नै भइसकेको छ भन्ने कुरा अझ पुष्टि त भइसकेको छैन। उनी जीवित नै फर्केको देख्न पाइयोस् हामीले पनि, होइन? त्यही नै होइन सर? अन्तिममा जाँदा जाँदै
अब एउटा कामना राख्नु ठिक कुरा हो, तर म त त्यसरी बोल्दिनँ। त्यो श्रीमानले पत्ता लगाउनु पर्यो कि हजुर, श्रीमानले लास बुझाउने हो कि सास बुझाउने हो, होइन भने कहाँ छैन उसले भन्नु पर्यो।
हजुर आफूसँगै सुतेकी श्रीमती अनि
अरू होइन नि, काहीँ कलेज पढ्न गएको छोरी हो,
होइन।
काहीँ जागिर खान गएको र बेपत्ता 10 वर्ष 5 वर्षमा भेटघाट भएको कुरा त होइन नि। एउटै खाटमा श्रीमती कहाँ छ भनेर पत्ता लगाउनु पर्दैन, उसले खोजी खबर गर्नु पर्दैन।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।